के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। नेपाली हिपहपमा जति फ्यान्सहरू खुसी त्यो ऱ्यापरको सङ ट्रेन्डिङमा पुग्दा र मिलियन भ्युज हिट गर्दा हुँदैनन्, त्यति खुसी सोही ऱ्यापरको बिफवाला भिडियो र डिसवाला भिडियो हेर्दा खुसी भएको हामीले देखिरहेका छौँ। त्यस्तो लाइभ कन्ट्रोभर्सी भिडियोहरू नेपाली हिपहप अडियन्सहरूले चाहिँ खोजी खोजी हेर्ने गरेको पाइन्छ। नेपाली हिपहप सिनलाई चलायमान बनाइराख्न पनि बिफ कन्ट्रोभर्सी चाहिन्छ, तर यो कुराहरू ट्र्याकमा, लाइभमा र स्ट्याटसमा मात्र सीमित होस्। यहाँ ऱ्यापर भन्दा बढी फ्यान्सहरूको लफडा हुन्छ। त्यो दुई ऱ्यापर बीचको कुरा दुई ऱ्यापर बीचलाई नै सल्ट्याउन दिनुहोला, तपाईँहरू बीचमा नपर्दिनु होला, त्यसले तपाईँहरूलाई नै घाटा पुग्छ भन्दै आजको भिडियोमा जोजोराकाले हालेको फाइटको स्टोरी, जोजोराका र प्रोफेसर ट्रिक्सको लाइभ, जहाँ चाहिँ नेप्ली एसमेनको विषयमा सामान्य कुरा भएका छन्, यस अन्तर्गतको आज न्युज रहेका छन्, हामी छलफल गर्नेछौँ।
रिप्लाई गर्नलाई त अझै 3 लाख लिँदै अब।
त्यसो भए त म चाहिँ उसको मात्रै।
भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस्, नेपाली हिपहप सम्बन्धी अपडेटहरू पाउन सक्नुहुनेछ भन्दै भिडियो नै सुरु गर्न चाहन्छु। केही दिन यतादेखि नेप्ली र जोजोराकाको बिफले पर्सनल्ली रूप लिइरहेको छ। नेप्लीको तर्फबाट जोजोराकाको लागि पारा हजार डिस रेडी हुँदैछ भने उता जोजोराकाले चाहिँ नेप्लीलाई प्रहार गरे जस्तो भिडियो चाहिँ स्टोरीमा हालेका छन्। सबैले यो फाइटलाई चाहिँ फ्रेसको रूपमा लिइरहेका छन्, तर यो चाहिँ पुरानो फाइटको भिडियो रहेको छ। कहाँ कसरी र के का लागि लफडा भएको थियो त्यो भने खुलेको छैन। भिडियोमा हामीले सरकार र नेप्लीलाई चाहिँ देखेका थियौँ। उता जोजोराकाबाट नेप्लीको लागि यस्तो भिडियो आएपछि नेप्लीले चाहिँ केही स्ट्याटस लेखेका छन्। सब बेसी फ्लेक्स हान्ने रहेछ भाइको, सब जमानाको, इभन टेक्स्ट इभन भिडियो, मलाई फरक पर्दैन, त्यो टाइममा मेरो गल्ती थियो, जसलाई ढोकेको छस् नि फुच्चे, अब उसलाई नै सोध, अब कसको र के कुरामा लफडा परेको भनेर। यो त नेप्लीको तर्फबाट स्ट्याटस आएको थिए। जोजोराकाले त्यस्तो भिडियो राखिसके पछाडि भने नेप्लीले पनि जोजोराकाको दोङसँगको भिडियो र प्रोफेसर ट्रिक्ससँग टिकटकमा गेम खेल्दा उठबस गरेको भिडियो चाहिँ आफ्नो स्टोरीमा राखेका छन्।
कस्तो दाइ? दाइ हो नि दाइ। कस्तो दाइ?
वाइल दाइ हिसाब दाइ हजुर।
कस्तो वाइल? कस्तो
दाइ भाइले सरी दाइ।
सरी भन्नुहोस्। ढोका ढोक।
हुन्छ दाइ।
अब जोजोराका र प्रोफेसर ट्रिक्सको लाइभ भिडियोतिर फर्किन चाहन्छु। दुवैजनाले सामान्य रूपमा एसमेनको डिसको रिप्लाई नआउने कुरा खुलाएका छन् भने नेप्लीको विषयमा पनि केही कुरा भनेका छन्। तपाईँहरूलाई थाहा छैन भने एसमेनले भर्खरै जोजोराकालाई डिस प्रहार गरेका थिए भने केही महिना अगाडि प्रोफेसर ट्रिक्सको लागि पनि डिस झारेका थिए।
केही भन्नै सक्दैन अहिलेसम्म आएर ट्रिक कसले आएर मा भित्रलाई यस्तो भन्छस् भनेर मलाई कसैले भनेको छैन।
दाइ
मलाई भनेको छ, भन्न त भनेको छैन, किन भनेको छैन, मेरो टोलको दाइहरूले भनेको छ।
भिटेन दाईको भाइ हो, म चाहिँ भाइलाई जे नै भन्छु ओके, म नि भाइ हो, दाइले मलाई भन्यो भने ओके क्या, बुझेन, त्यही हो कुरा। के भन्ने दाइ, धेरै बोल्यो भने धेरै कुरा गरेर जस्तो हुन्छ, ठिक छ ओके।
क्यासम्यानले डिस झार्यो है, रिप्लाई नगर्ने, अब रिप्लाई गर्नलाई अर्को पैसा दिनु परेन, डिस हाल्नलाई पैसा लियो, रिप्लाई गर्नलाई पनि पैसा दिनु परेन। रिप्लाई गर्नलाई त अझै 3 लाख लिँदै अब।
त्यसो भए त म चाहिँ उसको मात्रै क्या, बुझेन।
30,000 त्यसलाई मेरो नाम लिनलाई दिएको।
ए दाइ नबोल्नु क्या, अझ नबोल्नु। ए भयो भने दाइले म चाहिँ त्यो कुरा गर्नु हुन्छ नि, त्यो कुरा अति हो क्या, बुझेन। दाइ दाइ म चाहिँ दाइ दाइ भाइले बोल्यो भने ठिक हो, दाइले बोल्यो भने अति नराम्रो हो क्या, ओके बुझेन, त्यही हो दाइ, छोडिदिउँ भने। यहाँ
कमेन्ट हेर न मान्छे।
के गर्ने दाइ, हुन्छ नि दाइ, आजभन्दा म चाहिँ 15 वर्ष अगाडिहरूलाई यस्तै कमेन्ट आइरहेको दाइ, ठिक छ।
हुन त बाल हो
ओके दाइ, हो नि, ठिक छ नि दाइ, ओके दाइ, चिल दाइ, चिल चिल दाइ, चिल।
म एउटा कुरा भन्छु, एउटा कुरा सबलाई भन्छु, मेरो फ्यान होस् या कसैको, मेरै फ्यान पनि अरूहरू जस्तै मेरो कोहीसँग बिफ पऱ्यो भने तिनीहरूलाई गएर केही नभन है। मेरो फ्यान भए पनि, मलाई चिन्ने भए पनि गएर चाहिँ तिमीहरू केही पनि नभन क्या, गर्नुपर्ने छ भने म आफै भन्छु क्या, बुझेन, तिमीहरू आफै गएर नभन क्या, बुझै बुझेन। अनि त्यहाँ फ्यानको लास्ट टाइम गएर म घरमा सुतिरहेको हुन्छ, त्यो अर्को कहाँ म बिफ गरेको कहाँ सुतिरहेको हुन्छ, तिमीहरू तिन फ्यान चाहिँ छुरी हान हान्नुहुन्छ क्या।
बोल्छु दाइ, ल त्यो मुजी पुच्छे फ्यान पुच्छे हो माथि, म बोल्छु क्या दाइ, त्यो पछि फ्यान फुच्चे माथि म अनलाइन ब्याटल बनाएर भोट गर्ने फुच्चेलाई माथि दाइले बोल्नु हुन्छ त। ओके मेरो ए भन जे नि भन्छ माथि जाहाजको ट्याटो हान्ने फुच्चेले म चाहिँ सरकारलाई नराम्रो भन्छ भने म चाहिँ हामीलाई त भुल्छ माथि त्यसले के के भन्छ भन्छ नि। ट्याटो छाप्ने फुच्चेले म चाहिँ अनि ट्याटो छाप्ने फुच्चेले म चाहिँ जाओस् भनेर म चाहिँ सरकारले निकाले होइन, श्रीपा दाइहरूले निकाले होइन, त्यसलाई म चाहिँ नराम्रो भन्छ नि, हामी त लाडो को गर्ने त्यस्तो म चाहिँ फुच्चेहरू कुरा गरेर हुन्छ भने फ्यान फुच्चे म चाहिँ भोट गरेर माथि जो जो मैले जिताएँ भनेर क्या माथि त्यस्तो कुरा नगर्नु भने दाइ दाइ हो क्या, म चाहिँ दाइ भने दाइ हो म चाहिँ।
तर यो त अति यार भाइ, साँच्ची है भाइ। भाइ सुन न भाइ, त्यसले त्यो जाओसको ट्याटु पनि किन हानेको थाहा छ भाइ?
हजुर दाइ, अँ दाइ,
त्यो अलि ढिला कुटाइ खानलाई क्या, अलिक त्यसले त्यो नहाने भए अलिक चाँडो कुटाइ खान्थ्यो नि त।
अँ धन्न पासले हानेछ माथिलाई, फलामले हान्नु पर्ने हो त्यसलाई होइन। दाइले
साइको भएको छ त्यसको अनुहार त्यो कुटाइ खाने बेलामा।
दाइ हजुर केही नबोलिदिनु होइन दाइ, केही नबोलिदिनु क्या, हजुरले बोल्यो भने वाइल्ड हुन्छ दाइ, मलाई थाहा छ होइन, हजुर केही नबोल्नु क्या हुन्छ नि, म बोल्छु क्या। त्यो म चाहिँ फ्यान फुच्चे हो, म चाहिँ भोट हालिदिएँ आमा माथि भोट हालिदिएँ हालिदिएँ भन्ने होइन, त्यसले इभन हालिरहेको फुच्चेहरू त्यस्तो म चाहिँ फुच्चेहरूलाई अनि म चाहिँ ए भन म दिन्छु रिप्लाई ल आमा के चाहियो, कसलाई रिप्लाई चाहियो ल भन्छ माथि जो जो भाइरल ल मलाई भाइरल हुनु पर्दैन क्या होइन। त दाइले चाहिँ त्यो कुरा बोल्ने कुरा चाहिँ त्यसको लागि बोल्ने कुरा चाहिँ दाइले दुई शब्द बोल्यो भने त्यो म चाहिँ फुच्चे फेमस हो क्या। तर दाइले
मान्छेहरूले विदेशमा बसेर है भाइ के के बोल्छ है
यस्तो हो क्या, म बोल्थेँ दाइ हजुर केही नबोल्नु क्या दाइ, मलाई थाहा छ नि त, हजुर केही नबोल्नु क्या, हजुरले बोल्यो भने वाइल्ड हुन्छ, मैले बोल्यो भने ठिक्क हुन्छ क्या दाइ। यस्तो हो क्या फ्यान, यस्तो हो क्या, बाउको छोरोहरू हो, छोरोहरू बोल्यो भने बाउलाई केही लाग्दैन, छोरोहरूलाई रिस उठ्यो होला नि त माथिको नि, अब छोरोहरूलाई रिस उठ्छ बाउले अब किन यस्तो गर्यो भनेर त्यो रिस पोख्यो होला क्या छोराहरूले, बुझेन। छोरा त छोरै हो नि त, सौरा छोराहरू है पुग्यो क्या दाइ, किन नाम लिनु पऱ्यो भने दाइले नाम लियो भने त वाइल्ड हुन्छ होइन। मैले भने सौरा छोराहरू, मेरो छोराहरूलाई दाइले म चाहिँ नाति भन्छ क्या, बुझेन। त्यस्तो हो क्या, नातिको नाम लिएर हुन्छ त दाइले नातिको नाम लिएर हुन्छ त हुँदैन नि। सौरा नातिहरूमा फुच्चेहरू माछिक्ने बच्चाहरू मुजी माछी झ्यासहरू मुजी फुच्चेहरू माछिक्ने एउटा गीत गरौँ न भाइ है, म भोट हाल्थ्यो माछी फुच्चेहरू मुजी। अनि दाइसँग जुझेर ए भन दाइको त नामै नले क्या, दाइले त बोल्ने, मैले दाइलाई बोल्न देखाएन, दाइलाई बोल्न मन लागेर त म बोल्न दिँदिनँ क्या दाइलाई, बुझेन। त्यही हो क्या, बुझेन। यही हो अब कुरा यही हो, अब बुझ्यो बुझ्नु नबुझ्नु माछी सबैलाई बुझाउन टाइम छैन। ओके
इन्स्टाग्राममा त भाइ, त्यो कुटेको भिडियोहरू निकाल्दाखेरि आउँदै हुँदैन नि होइन।
त्यसलाई धन्न बास हानेछ मान्छे फुच्चेलाई,
तर त खुकुरी सुकुरी हान्यो भने त मर्थ्यो होला है त्यो।
त्यसलाई त म चाहिँ मैले हातले हान्ने मर्थ्यो होला त यार,
तर त्यसले त्यो कुटाइ नखाओस्, चाँडो पछि कुटाइ खाओस् भनेर जाओस् क्या, मैले कुट्छ भनेर जाओस् हाने जस्तो लाग्छ कहिले काहीँ।
त्यस्तो लाग्यो दाइ मलाई।
एकचोटि त्यसको त्यो काठमाडौँ गीत मैले निकाल्नु अगाडि 2 वर्ष जति त ठमेलमा गाउँदै हिँडेँ नि त भाइ, सब क्लबतिर।
अँ दाइ
एक दिन त ल काठमाडौँ गीत झिकिरहेको छ ल भाइ, यसो ऱ्याक हान्ने जस्तो क्या टाइपको क्या
मैले भने नि दाइ हजुरले यस्तो क्या दाइ, फ्यान फुच्चेलाई हजुरले भाइ भन्नु नि गल्ती भयो क्या दाइ, बुझेन।
है। यिनीहरूलाई मैले पहिल्यैदेखि कुट्दै राख्नुपर्ने भाइ,
अँ त्यही भने दाइ, त्यही हो क्या दाइ, त्यस्तो मुजी फुच्चेहरूलाई मान्छे कुट्दै यहाँ उ गर्नु राख्नुपर्ने क्या त, माया गऱ्यो त्यही गल्ती भयो क्या हाम्रो, बुझ्नु दाइ।
खासमा त्यही रहेछ हो।
त्यही हो क्या दाइ, भेट्यो अब भेट्यो माया भाइ।
अबदेखि चाहिँ यिनीहरूलाई यत्तिकै छिराउनु हुँदैन रहेछ इन्डस्ट्रीमा। जो चले पनि होइन, जो चले पनि, जो जे भए पनि यिनीहरूलाई अलिकति त्यो बाउन्ड्रीबाट परै राख्दिनँ क्या। ए हामी चले भए पनि तर हुँदैन है, यिनीहरूसँग चाहिँ हुँदैन है टाइपको फिल गराउनै पर्ने।
अँ हो दाइ त्यस।
त्यसै गरी प्रोफेसर ट्रिक्सकै कुरा आइरहँदा यो कन्ट्रोभर्सीको बिचमा पनि प्रोफेसर ट्रिक्सले चाहिँ दुईवटा सङ सार्वजनिक गरिसकेका छन्। योभन्दा अगाडि बुझे बुझे सङ सार्वजनिक गरेका थिए भने अहिले मेरो सङ अडियोको रूपमा सार्वजनिक गरेका छन्। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
त हिँड्ने बाटो मेरो, त बस्ने घर मेरो, त चढ्ने गाडी मेरो, गोजीको पैसा मेरो, पैसाको पैसा मेरो, त मात्र पात्र हिरो, तैँले खेला फिल्म मेरो, केही छैन तेरो, तैँले खाएको भात मेरो, फेर्ने सास मेरो, टाउको माथि हात मेरो, चाहिया छाप मेरो, किन खोज्छ साथ मेरो, हात्ती बाघ मेरो, तैँले गाएको गीत मेरो।
आजको लागि अपडेटहरू यति नै थिए। मैले एउटा विषयलाई क्लियर गरिदिएको छु। भरे फेरि नेपाली हिपहपका विभिन्न टपिकहरूमा अपडेट लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हस् त, नमस्ते, जय हिपहप।